चाहिँ एकदमै डर लाग्ने कुराहरू क्या यो चाहिँ यस्तो पातलो पातलो गिलास हुन्छ हैन। अब यो सिसाहरू तल पुसेर अब यो गिलासलाई पनि पुसेर हैन टक यस्तोहरू पनि हैन, यस्तोहरूलाई पनि अब यहाँनिर उयो हुन्छ नि त, अनि यसलाई पनि पुस्नु पर्यो, धुलोहरू हुन्छ। अनि Hi, good morning, welcome to my YouTube channel Khaling mini vlog. हजुरहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु, आरामै छु। अनि आजको मेरो मिनी भ्लग चाहिँ यस्तो रहेको छ कि आज सिटिङ रुमहरू चाहिँ मैले सफा गर्नुपर्ने हुन्छ। अनि मैले केही जानेको कुराहरू चाहिँ म हजुरहरूलाई सुनाउने छु है, देखाउने छु। अनि कसरी सफा गर्छ, के गर्छ आज। अनि हामीले के भन्छ, पहिले यो ठाउँमा आउनुभन्दा अगाडि पनि एक महिना चाहिँ हामीले काठमाडौँमा क्लास लिएर भाषा सिकेर आएको थियौँ नि त। अनि कामहरू पनि कसरी गर्ने हो भन्ने बारेमा अलिअलि सिकेर आएको थियो। साँच्चै नै अब त्यस्तै चाहिँ हुँदो रहेछ। अनि कुनै कुनै कुराहरू चाहिँ सिकाएको हुन्न। अनि त्यसैले अनि आज चाहिँ म त्यो कुराहरू पनि देखाउने छु होइन। अनि हजुरहरूलाई अनि कोही आउँदै हुनुहुन्छ भने हेल्पफुल होस् भनेर। अनि एकजना सिस पनि जोडिराख्नु भएको थियो है, साइप्रस आउन लागेको भनेर। अनि उहाँलाई पनि अलिकति सहयोग पनि हुन्छ होइन। यदि कोही चाहिँ अनि फ्यामिलीमा पर्दा चाहिँ होइन, फ्यामिलीमा पर्दा चाहिँ अनि यस्तो धेरै अब हुन्छ नि त, यिनीहरूको धेरै सजावटका सामानहरू हुन्छ, धेरै कुरा हुन्छ, धेरै सफाहरू चाहिन्छ है, यहाँको मान्छेहरूलाई धेरै सफाहरू चाहिन्छ। त्यही भएर हामी आउनु पाएको छ है। अनि त्यही भएर म चाहिँ आज यता सफाहरू गर्ने आज चाहिँ मेरो छ। त्यही भएर म हजुरहरूमा अलिअलि क्लिकहरू देखाउने छु। अनि सबै क्लिकहरू चाहिँ देखाउन सक्दिनँ किनकि फास्ट काम गर्नुपर्ने हुन्छ। मैले 1 बजीभित्रमा चाहिँ मैले उहाँहरूले दिनुभएको कामहरू चाहिँ मैले सक्नुपर्ने हुन्छ। अनि त्यसैले चाहिँ हुन्छ, म स्टार्ट गर्छु है। मैले चाहिँ यो सबै कुराहरू सिसाहरू पुस्नेहरू सबै मैले गर्नुपर्ने हुन्छ है। आज चाहिँ मेरो त्यस्तो छ। अनि यो चाहिँ पुरा केयरफुल्ली गर्नुपर्ने हुन्छ एकदम। सिसा होइन एकदम महँगो महँगो हुन्छ भन्नुहुन्छ नि त। अनि पर त्यो दराजमा सजाइएको तपाईँहरू देख्न सक्नुहुन्छ। अनि तिनीहरू सबै कुराहरू चाहिँ मैले सफा गर्नुपर्ने हुन्छ। विन्डोहरू सबै अब सिसाको होइन सबै छ, त्यो सबै पुस्नुपर्ने हुन्छ। आज चाहिँ मैले वरिपरि सबै यहाँदेखि लिएर यता यता सबै है सबै पुस्नुपर्ने हुन्छ। यिनीहरूहरू पनि पुस्नुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ अनि यो सामानहरू चाहिँ एकदमै केयरफुल्ली गर्नुपर्छ, किनकि एकदमै जोगाएर गर्नुपर्छ होइन। उहाँहरूले भन्नुहुन्छ यो महँगो है, महँगो सामान भन्नुहुन्छ नि त। अनि त्यसैले गर्दाखेरि चाहिँ आज चाहिँ म चाहिँ यहाँ चाहिँ काम गर्न लागिरहेको छु साथीहरू। अनि जुन अनि कुरा चाहिँ भन्न चाहिँ यो हो कि अब उनीहरूले चाहिँ उनीहरूकै अब सोचाइले अब के गरेर डेकोरेसन गरेको हुन्छ नि त सामानहरू सबै। अब पर दराजमा राखेको सामानहरू म त्यहाँ नजिक गएर भिडियो बनाइनँ। अनि किनकि अब यहाँ सबै क्यामेरा भएकोले गर्दा किन खिच्या भन्छ कि भनेर होइन। तर पनि उहाँहरूले भन्नुहुन्छ कि तिमीहरूले यो सामानहरू तिमीहरूले गर्दाखेरि चाहिँ के भन्छ यो सामानहरूको के भन्छ जस अब कुन तरिकाले यिनीहरूले राखेको हुन्छ नि त। अनि त्यो चाहिँ एकचोटि फोटो खिच्नुपर्ने हुन्छ। अनि किनकि अब हामीले साफ गरेर भुइँमा झारेको हुन्छ, अनि फेरि लाउने बेलामा चाहिँ राख्ने बेलामा चाहिँ अब कसरी राख्ने त होइन, थाहै हुन्न क्या। मैले कतिपल्ट मिस्टेक गरेको छु। अनि त्यही भएर उनीहरूलाई त्यस्तो मन पर्दैन। अनि त्यही भएर चाहिँ फोटो खिच्नुपर्छ फर्स्ट टाइम चाहिँ। अनि फोटो खिचेर चाहिँ अनि टक्कसँगले उहाँहरूले जुन ठाउँमा जसरी सामान राख्नुभएको छ अनि त्यसरी टक्क सामान राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ भनेर अनि यो कुरा चाहिँ भन्न लागेको हो मैले। अनि यो कुरा चाहिँ मैले उहाँ नेपालमा चाहिँ सिकेको थिइनँ, तर यहीँनिर आएर मलाई चाहिँ म्यामले भन्नुभएको हो है। अनि त्यस्तै त्यस्तै हो। अनि अरू चाहिँ म के भन्नु छ त्यही होइन, सामानको बारेमा चाहिँ हुन्छ होइन, त्यसलाई पनि अब पुस्नु पऱ्यो होइन। धुलोहरू हुन्छ, त्यो पनि पुस्नु पऱ्यो हामीले होइन। अनि पुस्नु पऱ्यो एकदमै केयरफुल्ली, सबै सिसै सिसा हुन्छ एकदमै। अनि हुन्छ, मैले यही कुरा बताउन चाहेको कि अनि यदि तपाईँहरू पनि फ्यामिलीमा पर्नु भएको छ होइन, यिनीहरू धेरै सजाउने सामानहरू होइन कति धेरै कहाँ कहाँबाट लिएर राखेको लगाएको हुन्छ नि त, सामानहरू सजावट गरेको हुन्छ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले पनि अब माया गरेर केयर गरेर होइन आफूले पनि त्यस्तै गर्नुपर्ने हुन्छ होइन। चाहिँ एकदमै डर लाग्ने कुराहरू क्या यो चाहिँ यस्तो पातलो पातलो गिलास हुन्छ होइन। अब यो सिसाहरू तल पुसेर अब यो गिलासलाई पनि पुसेर होइन टक्क आफूले के भन्छ फेरि नि राख्नुपर्ने हुन्छ नि त, एकदमै केयरफुल्ली गरेर राख्नुपर्ने हुन्छ है। मलाई एकदमै डर लाग्छ। अनि मैले चाहिँ अनि चाहिँ मैले चाहिँ म्यामलाई पनि भनेको थिएँ, उहाँहरूले जिस्काउनुहुन्छ कि यो तिम्रो एकदमै फेभरेट होइन भन्दै जिस्काउनुहुन्छ होइन। मलाई चाहिँ एकदमै त्यो डर लाग्छ भनेको छु नि त, यो फुटिहाल्छ भनेर। अनि त्यही भएर चाहिँ अनि बिस्तारै बिस्तारै गर भन्नुहुन्छ। अनि यही हो साथीहरू। अनि यो जानकारी पनि हजुरहरूलाई अब कोही आउँदै हुनुहुन्छ अनि प्रायः जस्तो अब धेरै हुनुहुन्छ कि साइप्रस आउँदै गर्नु हुने धेरै हुनुहुन्छ, साइप्रस यता आउँदै हुनुहुन्छ होइन। अनि त्यही भएर मेरो भिडियो कतै छास्स उहाँहरूकोमा पुग्यो भने अलिकति हेरेर पनि सपोर्ट मिल्छ नि त। अनि हामीले यो कुरा म चाहिँ यहाँबाट स्टार्ट गर्दै पर परसम्म जानुपर्ने हुन्छ होइन। अनि त्यही भएर चाहिँ अनि मैले चाहिँ यहाँ तयारी गर्दैछु। अनि सिसाको लागि फामोजो तयारी गरेको छु होइन। अनि एउटा चाहिँ चिसोबाट छ अनि एउटा चाहिँ ड्राई छ। अनि ड्राई र यसले भए पनि हुन्छ होइन, कि त यो र यो दुइटा धेरै जस्तो चाहिँ म यो चिसो र यो ड्राई चाहिँ युज गर्छु त्यहाँनिर। अनि अब यिनीहरू चाहिँ भयो तल तल अब खुट्टामा को धुलोहरूलाई होइन, यस्तो मुनि मुनिको धुलोहरूलाई चाहिँ पुस्नु पर्ने हुन्छ सबैको। अनि यो सिसाहरूलाई चाहिँ अब यो भइहाल्यो होइन। अब हामीले यसरी फोल्ड गर्नुपर्ने हुन्छ, किनकि अब यता डस्ट भयो भने अब यता फर्काएर गर्नु मिल्छ होइन। प्रायः जस्तो धेरैलाई थाहा छ यो कुरा चाहिँ, तर म जस्तो बुद्धुलाई चाहिँ थाहा थिएन। अनि त्यही मैले चाहिँ हजुरहरू अब कतिजनालाई पनि म जस्तै मोटो दिमागको हुनुहुन्छ कि भनेर यसो जानकारी दिएको हजुरहरूलाई कस्तो लाग्यो है। अनि म चाहिँ फेरि त जान्ने भएर भनेको चाहिँ होइन होइन, त्यो पहिले चाहिँ मलाई थाहा नभएर होइन, कस्तो काममा अल्मलिएर काम नै कति टाइममा बादमा मात्रै म काम सघाउने गर्थेँ क्या। अनि यहीँको म्यामहरूले पनि सिकाउनु भयो। अनि वहाँनिर काठमाडौँमा नि क्लास लिएर आएको थिएँ है। अनि त्यही भएर अनि म पनि अब यहाँ गर्दै गर्दाखेरि त्यो याद आयो क्या, म पनि अब अलिकति क्लिप केही गरेँ भने बनाएँ भने चाहिँ हजुरहरू कसै अब आउँदै हुनुहुन्छ भने त हेर्नुभयो भने त थोरै भए पनि जानकारी सिक्नुहुन्छ कि होइन। कसैले नजानेकोलाई है, थाहा नहुनेलाई मात्रै हो है, थाहा हुनेले त फेरि भिल्ला गरिदिनुहुन्छ होला। अनि त्यस्तो है। अनि त्यही भएर चाहिँ मैले थोरै भए पनि यसो आएको कुरा चाहिँ हजुरहरू माझमा लिएको। प्रायः जस्तो अब धेरैलाई थाहा हुन्छ होला, तर मलाई चाहिँ यस्तो कुरा केही थाहा थिएन है। फर्स्टचोटि विदेश आएर पनि होला, अब गाउँघरमा यस्तो अब सिसा पुस्ने त हाबीजाबी त केही खासै त्यति धेरै सिसा त पुस्नु पर्दैन थियो नि त। अब अलिअलि हुन्छ फ्यासफुस पुस्दिने होइन, आमाहरूलाई ठगे जस्तो यहाँ नहुने रहेछ। अनि त्यही भएर हजुरहरूलाई भनेको। हस् त, म अब काम गर्नेछु है। यस्तोहरू पनि होइन, यस्तोहरूलाई पनि अब यहाँनिर उयो हुन्छ नि त, अनि यसलाई पनि पुस्नु पऱ्यो, धुलोहरू हुन्छ। अनि यिनीहरूलाई चाहिँ अब म यिनीहरूलाई चाहिँ सबै भुइँमा राख्नुपर्ने हुन्छ। अनि मात्रै हामीले यो सिसा हो है, अनि यो सिसालाई चाहिँ अनि अब पुस्नुपर्ने हुन्छ फर्स्ट चाहिँ चिसो कपडाले, अनि त्यसपछि ड्राई गर्ने, किनकि अब चिसो कपडा नचलाउँदा त्यो फामो चाहिँ चलाउँदा नि भयो होइन। यिनीहरू सबै डस्ट छ। अनि यस्तै गरेर सबै सरर गर्दै जानु पर्यो साथीहरू। अनि यस्तोहरू अब यस्तै गरेर चाहिँ धुलोहरू झार्नुपर्ने हुन्छ होइन। जे पाए त हामीले यस्तो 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 गरेर पुस्यो भने चाहिँ राम्रो हुन्न रहेछ कि। मखमलको चेयरहरू चाहिँ सबै यस्तो टाइपकोहरू हुन्छ होइन, यस्तो टाइप हुन्छ। अनि अब यसलाई चाहिँ सबै यस्तो गरेर मिलाउनु पर्ने, डस्टहरू झार्नुपर्ने, डस्टहरू अब अलिअलि डस्टहरू हुन्छ मसिनो मसिनो होइन। यिनीहरूलाई कति याद गर्छ गर्छ है, यस्तै हुन्छ है। साइप्रस फ्यामिलीमा चाहिँ एकदमै गाह्रो हुन्छ सफा गर्न, कामहरू चाहिँ धेरै हुन्छ। हुन्छ त है साथीहरू, अब मिनी भ्लग भन्दा भन्दै लामो भ्लग भइहाल्छ है। अनि हजुरहरू झर्को नमानी हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। हस्, म पनि सपोर्ट गर्नेछु। अनि हुन्छ त, अनि आजको भिडियोहरू चाहिँ म यतिसम्म नै राख्नेछु। हस् त, bye bye, thank you for watching my video.